त्यसको लागि होइन, अस्ट्रेलियामा बस्ने सबैजनाले हेर्ने गरी म तपाईँलाई त्यो प्लेटफर्म तपाईँलाई यहाँ त्यो नेपालीलाई काम कोठा भन्ने एउटा पेज छ होइन, त्यो पेजमा लाइक गरेपछि ठ्याक्कै तपाईँको चाहिँ त्यहाँ लाइक गरेको 24 देखि 48 घन्टामा चाहिँ तपाईँको त्यो एप्रुभ गर्छ त्यहाँबाट होइन।
हजुर।
अनि एप्रुभ गर्ने बित्तिकै अनि त्यहाँबाट तपाईँले त्यसमा पोस्ट गर्न मिल्छ क्या। टोटल्ली तपाईँले हाल्ने बित्तिकै त्यो मान्छे तपाईँको तुरुन्तै कालिएर तपाईँलाई फोन गर्छ कि।
अनि रामचन्द्र र बुहारीको झगडा पर केही छैन, मलाई चित्त तातो पानी दिने यसको फुर्सद छैन, बाजेका बाजै गर्छन्, पैसा नउठेर उसले उसलाई लाउने उसले उसलाई लाउने, दिने बेलामा दुवैजनाले दिए भरे अनि अब त्यस्तो पारिरहेछन्, घर अप्ठ्यारामा छ, म बिचल्ली हुने परे।
पूजा हेर त, यहाँ पूजा तिमी माथि आउँदैछौ, म तिमीलाई ताने। ऊ यहीँ अस्ट्रेलियामै भएको हो नानी हो है, फेरि त्यहीँ पोजिटिभ नराम्रो कसैले नसोच्नु कि। पूजा आउने बित्तिकै एउटा हाल्ने यहाँ वर्किङ भिजामा आउन मिल्छ त।
हजुर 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 भन्छ त। मिल्दैन।
अनि त्यहाँबाट के अरे त्यहाँ त्यही त फार्ममा चाहिँ काम गर्नको लागि चाहिँ म लगाइदिन्छु भनेर चाहिँ यहाँ अस्ट्रेलियामा बसेको उहाँ अब हाम्रो माइली बुहारीको चाहिँ नजिकको चिनजान गरेको मान्छेले चाहिँ उहाँले चाहिँ के भन्नुभयो, के भनेर चाहिँ भनेदेखि तपाईँलाई म फार्ममा काम गर्न लिएर आइदिन्छु, 10 लाख कति लाख उहाँले चाहिँ अब यति उति अलि अगाडि भन्नुभएको थियो, पैसा एक्ज्याक्ट मलाई थाहा भएन अमाउन्ट चाहिँ अहिले मलाई याद भएन होइन।
अह।
यति अब
पैसा अहिले 50 लाख पुग्न आँटो नि, तपाईँको हिसाबले हिँड्दैछ त।
9,50,000 कोरोनाको टाइममा दिएको लगेर।
ल ल, पैसा दिइसकेको।
अनि लगेको त अनि एकैचोटि चाहिन्छ भनेर र्याखराख्ती बनाएर अनि कस्तो आपतमा त कोरोनाको टाइममा मैले यहाँ कस्तो गरेर पो त्यति बेलाको सम्झाउनु हो भने त म त 35 किलो भएको थिएँ होला घटेर घटेर। त्यस्तो टेन्सन भएको थियो क्या त पैसा जुटाउनलाई।
अनि त्यसरी पैसा त्यसरी
नभए हुँदैन आउँदैन तपाईँको नामै क्यान्सल गरिदिन्छु भन्दै धम्क्याउँदै मेरो बुढोलाई बिहानदेखि बेलुकैसम्म भर्खर यसो कोरोना भरे त पठाइदिएको थियो कतारबाट। अनि त्यति बेला दिएको पैसा अनि 24 घन्टा यही तपाईँको नाम काटिदिन्छु नभए यस्तो भोलि मलाई यस्तो भन्न पाउनुहुन्न दाजु भनेर त अलिअलि भनेर उसले लगेको चिप्लिएको छ त पैसा, मलाई थाहा छ नि त यहाँ।
हेर त कसरी स्क्याम गरेको।
त्यस्तो गर्यो भने नि के गर्न सकिन्छ भने मलाई पनि त्यस्तै भएर मैले चाहिँ त्यही हजुरले भने जस्तै ग्रुपमा पोस्ट गरेको, त्यो केटीले मलाई 2 दिनमा पैसा दिएको थियो कि 2 दिनमा मलाई फोन गरेर त्यो पोस्ट डिलिट गर्दै म तँलाई यहाँ आइज भनेर मलाई लोकेसन पठाएर मैले मेरो पैसा
त्यो त मैले
कमसेकम सम्पर्कमा त आउनु पर्छ नि त,
सबै उठाएको।
त्यहाँ पनि हालिदिने होइन, त्यहाँ
पैसै नदिए पनि सम्पर्क पनि छैन।
टेन्सन नलिनु, टेन्सन नलिनु।
पनि
जर्नी यहाँ टन्नै अप्सन्स छ।
आउँछ, त्यो पैसा आउँछ,
यदि अस्ट्रेलियाबाट भएको हो भने चाहिँ तपाईँहरूले अथवा अस्ट्रेलियामा भएको मान्छेले एउटा ग्रुपमा नेप्लिज इन अस्ट्रेलिया भनेर एउटा ग्रुप छ, त्यो ग्रुपमा पोस्ट गरिदिने बित्तिकै त्यो मान्छेले आफै तपाईँहरूलाई यदि तैँले दिएनस् भने चाहिँ विथिन एक हप्ताभित्रमा म तेरो सबै फोटो भिडियो विथ स्क्रिनसट हालिदिन्छु भनेर भन्नुभयो भने त्यो मान्छेले खुद तपाईँलाई फोन गर्छ। तपाईँलाई हो कि तपाईँको हस्बेन्ड, तपाईँको फ्यामिली को हुनुहुन्छ, उहाँलाई फोन गरेर आफै सम्पर्कमा आउँछ। यदि लाज सरम पचेको र राम्रो फ्यामिलीको मान्छे हो भने चाहिँ बेइज्जत हुन्छ, मेरो इज्जत जान्छ भनेर आउँछ।
हामीले अहिले भन्नै पर्दैन क्या।
तर यदि अब लाज सरम पचाएर घिनै पचाएर बसेको रहेछ भने त अब केही भन्न सकिएन। तर अस्ट्रेलियामा भए चाहिँ उठाउन सजिलो छ कि।
त्यहाँ यहाँ म अरू पनि पाटोहरू छ, म त्यो अरू पाटोहरूमा पनि कुरा गर्छु। अनि फेरि यसले के गरेको रहेछ भने एउटा कुनै कम्पनी चाहिँ कम्पनीको पेपरहरू पठाएको रहेछ कि, अनि त्यो कम्पनीमा हामीले यहाँ कुरा गऱ्यो भनेदेखि त तेरो पेपर यस्तो मिसयुज भएको छ, यस्तो यस्तो गरेर स्क्याम भएको छ नेपालबाट, प्रुफको लागि म जो भिक्टिम त्यो मान्छेलाई पनि तँसँग कुरा गराउन सक्छु भनेपछि त उनीहरूले त एक्सन लिइहाल्छ नि होइन।
लिन्छ मजाले कि
लिन्छ, त्यो त मजाले एक्सन लिन्छ कि।
अस्ट्रेलिया मैले भने त मेरो आफ्नै मैले आफ्नो फसेको पैसा पनि मैले उठाएको छु भने पछाडि ग्रुपमा पोस्ट गरेर मैले चाहिँ नाम नहालिकन यहाँ यहाँ काम गर्छ यस्तो उस्तो भनेर हालिदिएर मैले चाहिँ मेरो पैसा उठाएको छु। अब तपाईँहरूको कति वर्ष भयो के भयो त्यो चाहिँ मलाई थाहा भएन, तर म भर्खरै जोइन भएको हो। मैले सुनेर चाहिँ अस्ट्रेलियामा चाहिँ कन्फेसनमा त्यहाँ राखिदियो भने चाहिँ आउँछ त्यो मान्छे तुरुन्तै।
कम्पनीको नाम पठाएको छ नि सबै, यो यो ठाउँमा हो, मेरो बुढोले सबै खोज्नु भयो नि त। अनि खोज्दा यो ठाउँमा हो, यस्तो काम हो भनेर पुरै इङ्ग्लिसबाटको सत्र पन्ना पठाइरहेछ नि त्यसले।
अब मान्छेले खासै ठग्दैनन्, किनभने यस्ता आए कि सबै पक्ड्ने खालका, अब ठग्दैनन्।
अनि यो अहिले ठगेको होइन, अनि
कति वर्ष कति टाइम भयो?
सुन्नु न सुन्नु, ठग्न
कोरोना टाइमको।
21तिर रहेछ
त किन नठग्नु? एलिना चौहानलाई त ठगेछ त्यत्रो कार्यक्रम भन्दै पैसा ठग्ने मान्छेले
के बराइली भन्नेले ठगेर मरेछ होइन।
ठग्ने मान्छे जहिले ठगिरहन्छ कि, तर अब अलिक डराउन चाहिँ डराउँछन् ठग्नु भन्दा अगाडि भन्नु न।
ब्युटी
ठगियो ठगियो भने बेलैमा सूचना गर भने बेलैमा तिर्छन् अथवा बेलैमा सजग भयो नि त। अब धेरै लामो समय पर्खिनु परेन क्या।
क्यानाडामा यस्तो धेरै यसरी स्क्याम भएको चाहिँ कस्तो छ भनेदेखि अमेरिका, अस्ट्रेलिया, क्यानाडाको लागि चाहिँ वर्किङ भिजामा जाने भनेर चाहिँ त्यसरी लिएको मान्छेहरू थुप्रो छन्। यहाँ चाहिँ मैले किन यो कुरा चाहिँ मैले किन उठाएको भनेदेखि प्रायः म यसरी पैसा सैसा उठाउनेमा पर्दिनँ म होइन। एउटा कुनै चेलीको चाहिँ उठीबास लागेको थियो, होइन?
अनि एउटा कुरा के, यदि त्यसरी बोलाउँदा फेरि कुनै पनि एक्सपिरियन्स नभइकन, कुनै पनि नभइकन तपाईँहरूले पैसा चाहिँ किन दिनुभएको उसलाई?
कति सजिलो काम रहेछ तिम्रो चाहिँ, त्यो फार्ममा गएर गोबर सोर्ने मात्रै काम, त्यसको लागि एक्सपिरियन्स चाहिन्छ?
ए
कस्तो तरिकाले दिमाग लागेको रहेछ हेर त।
होइन
अनि मलाई त पहिला त भन्नु भएन नि त, अनि अङ्ग्रेजीमा छ यो के लेखेको छ यसले भनेर भनेको त भनेर के को गोठामा गोबर सोर्ने, त्यस्तै अब गाई बस्तु चलाउने त्यही त होला नि, त्यहाँ कुन गतिलो हो र त्यो
नुहाइदिने अरे हौ, गाईलाई नुहाइदिने।
गइदिने। यहाँ छोराछोरी नुहाउन सक्दैनन्, उहाँ गएर गाई भैँसी नुहाउँछन् फेरि। सुन्दा पनि मलाई त चट चट चट
हेर भाइ, तिमीले कतैबाट उहाँलाई फलो गरेर उहाँको तिमीले फेक
मिसिन हुन्छ नि त,
मिसिन भए पनि हात त हल्लाउनै पर्दो हो,
अकाउन्टबाट हेर्दैछौ भनेदेखि एकछिन एकछिन उहाँको लागि हेर्दैछौ भनेदेखि तिम्रो भोलिसम्ममा म पोस्ट गर्न लगाउँछु तिमीलाई भाइ।
आयो उपस्थित हुनै पर्दो हो, के गर्नु र नि गाँठे।
पिर नगर, सम्पर्कमा जाऊ।
कसको पैसा चाहिँ, कसको खाएको पैसा चाहिँ?
पैसा हाम्रो हाम्रो हाम्रो
मेरो खाएको यो।
माइली बुहारीको के
अनि माइली दिदी त, माइली
हामी जोडी नै छौँ यहाँ। छोरो र बुहारीको बिल्लीबाट पार्न आँटो, उसको चाहिँ बुढी पनि छैन कि
ल ममा नलेख्नु है, म तपाईँलाई म्युट हानिदिन्छु फेरि, ममा नलेख्नु।
अनि के अरे माइली दिदी त हजुर आफै कति राम्रो राम्रो, कति राम्रो राम्रो भिडियोहरू बनाइसिन्छ, हजुरले पोस्ट जमानामै गरिदिएको भए यो कुरा यत्रो लामो पुग्दै पुग्थेन नि।
होइन, उसको आमा बुवालाई पिर पर्छ, एकचोटि चाहिँ गरौँ न त, गएर सोधौँ भनेर पो त हाम्रो नभए उहिले उठ्थ्यो कि।
किन तपाईँहरूको पैसा खाँदा त्यसले आफ्नो अर्को तपाईँहरूको बाउआमाको तपाईँको फ्यामिलीको सोच्यो र त्यसले अब तपाईँहरूले सोच्नु पर्ने जेसुकै होस् न, किन सोच्ने?
अब नसोच्ने, त्यसको बुढी पनि छैन, त्यसको बिल्लीबाट भएन कि। हाम्रो दुईटा रामचन्द्र र यसको बिल्लीबाट पार्न आँटिरहेछ। म बिचलीमा छु एकजना, म सासू
अति गर्नु अत्याचार गर्छ।
रामचन्द्रको चाहिँ कति लिएको?
बिचलीमा छु।
रामचन्द्रको अहिले मेरो बुढो हो, अघि भन्छु 9,50,000 दिएको भनेर दिएको अरे।
ए
रामचन्द्र भनेको त मेरो बुढो नाम नलिम भनौ श्रीमानको,
अनि म बुढी मान्छे बिचलीमा पर्न आँटे, तातो चिसो सोध्दैनन्, अनि त्यही भएर म पनि अघि बढ्दैछु उठाउनलाई।
श्रीमानको हुँदैन।
बिचरा आमाको गुनासो छोरो
अनि छोरो बुहारी त्यो मान्छेको पो बुढी पनि छैन त, छुट्टा नाम पनि हुँदैन। मेरा छोरा बुहारी यति मिलेका परेवा पन्छी छुट्टायो भने त म बर्बाद हुन्न।
खै अब मलाई जहाँसम्म लाग्छ माइली बुहारी यति छुट्ने यतिसम्म
फोनैमा अलिअलि कुस्ती खेल्दैनन्, यहाँ भयो भने त जगट्टा छराछर गर्छन्, त्यहीँबाट हानु हुँदै गर्छन्।
होइन, म त किन 9 लाखमै छोड्ने बुढो हो मेरो, 9 लाखमा छोड्ने हो म।
9 लाख
के हो नि मान्छे 2 रुपियाँमा छोड्न थालिसके।
कति चाहिँ ए कसो बस नचलाइ
आमा यहाँनिर गाईहरू नुहाउनलाई पनि मिसिन हुन्छ कि, त्यो मिसिनले नि यसो उसो गर्यो भने हुन्छ, हात चलाउनु पर्दैन।
हजुर यसो उसो चाहिँ अनि हात जानु पर्दैन, मान्छे उपस्थित हुनु परेन।
त्यस्तो दुःख हुँदैन, त्यस्तो दुःख हुँदैन।
यसो उसो होइन, गनाउँछ त्यस्तै हुन्छ नि, दुःख त के नहुनु, खान त दुःख हुन्छ, 5वटा औँला मुखमा लान
के हातले सोर्नु पर्दैन न पर्दैन, स्वार्र तानेर लगेर हालिदिने होला त्यहाँ जहाँसम्म लाग्छ।
भाँडा माझ्दा त मेसिनले माझ्छ नि यहाँनिर, अब त्यो गाई गोरुको आची पुस्न र नुहाउनलाई यहाँ मान्छे चाहिन्छ त।
भयो। त्यो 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 सुख रामचन्द्रले पचाएन, त्यही भएर रोइन छ जान लेखेको।
अब
म एक दिन म यहाँ गाई सुन्नु न, म बस्नु नजिकै गाई फार्म छ, त्यहाँ गएर भिडियो कल गरेर हालिदिन्छु नि हेर्नु।
अब हामीले त यहाँनिर त अनि त्यो गोबर गर्दा गर्दै थाप्ने बानी के हो के हो नि, विदेश गएको छैन, देखाएको छैन, कसैले भिडियो हाल्दैनन् गुसोरेको, अनि हामीले यस्तै होला भने।
यस्तो के कस्तो भन्नु, मैले पनि देखाएको छैन है, गरेको देखाएको छैन।
गोसरेको हाल्दैनन्, के समुद्रका छेउमा र सुकिलो मुकिलो मात्रै हाल्छन् चिल्लो बाटो, के गर्नु अनि।
फेरि यस्तो क्या हाम्रो नेपालमा चाहिँ के छ भनेदेखि महिनौ लगाएर होइन काम गर्छन्, अनि काम गरेर बल्ल अफ हुन्छ। जस्तो मेरो अफ छ, अफमा अहिले मजा लाइभ आएँ म होइन, अनि त्यही अफको बेलामा काम नभएको बेला यसो नजिकैको समुद्र नजिकैको कुनै एउटा पर्यटकीय ठाउँमा गएर भिडियो बनाएर अथवा फोटो बनाएर हाल्छन्। फेरि नेपालमा उनीलाई पोलेर उदङ्स ऊ संसारै जित्यो, अस्ट्रेलिया जित्यो भन्छन्। त्यस्तो चाहिँ नसोच्नु होला।
अनि त्यस्तो अनि हेर्छ नि त भाइ, यहाँनिर ऊ त्यहाँनिर खोलामा गएर नुहाउन पाइँदैन, पौडी खेल्न, अनि उहाँ त्यस्तो देखाएपछि मान्छे नि हो, मन त पोलिहाल्छ, आगो लागिहाल्छ, त्यसमा तपाईँले गुनासो गर्नु पर्दैन। हामीले हेर्ने भनेको त्यहाँको हेरेर यहाँ पोलाउने हो, जान पाइँदैन।
मैले अहिलेसम्म समुद्रमा चुल्लुमा चुपल्टी भनौँ न डुबुल्की हानेको छैन मैले, डर लाग्छ मलाई समुद्रको पानी भन्ने बित्तिकै। यति नुनिलो हुन्छ कि त्यो पानी होइन।
अच्छा, अनि सबैजना तपाईँ जस्तै छेरुवा हुन्छन् त, जानी गइहाल्छन् नि।
मैले हिजो बेलुका यहाँ हिजो बेलुका म फिसिङ गएको होइन, त्यो हिजो बेलुका फिसिङ गएको त्यो समुद्रको पानीले हेर्नु त त्यो नङ कति फोहोर भयो।
भाइ लु अब फोटो त्यहाँ फोटो धुरमुरियाको
बाफ्रे।
म
फोटो भए पनि राख्ने काम गरौँ कहिले हो? भाइ
तपाईँको चाहिँ म एकदम फ्यान हो कि, फिसिङ गर्नु हुँदो रहेछ कि, एकदम लाइफ स्टाइल चाहिँ एकदम मनपर्छ क्या मलाई,
के हो फिसिङ भनेको फेरि?
माछो मार्न जाने यहाँ हेर्नु, भन्नुपर्दा समुद्रमा गएर बल्छी हान्ने।
ए के हो नि बात।
कस्तो मनपर्छ कि म सिरियसली।
अनि सबै यहाँ नेपाली हजुरआमा सुद्धा उपस्थित
ए
ए यसो रहेछ नि त नेपालमा, यसो रहेछ नेपालमा
भइरहेछ, नेपालीमा भन्नु त।
मेरो सामान हेर्नु, यी माछा मार्न जाने
बल्छी विदेश।
यहाँ हेर्नु माछा मार्ने पनि उयो यस्तो हुन्छ
हेर्नु,
ओइ भाइ यसले त पैसा उठाउनेलाई चाहिँ पारौँ न
आमा, हेर्नु
अग्र गोल छ मेरो।
जालमा छिटो, कहिले पारौँ?
यी बल्छी त हेर्नु त कति छ, यो सबै पुरानो काम नलाग्ने यत्तिकै राखिरहेको यो।
हेर्नु त्यहाँ माछा पनि तान्नु पर्दैन, ऊ त्यस्तो मिसिन हुन्छ, त्यही भएर भनेको कि माछा तान्ने मिसिन
ए
यहाँ हेर्नु
यस्तो मनपर्छ नि मलाई, कुरै नगर्नु।
अब यो जालमा चाहिँ नि, जालमा चाहिँ यी पैसा ठगहरूलाई उठाउनु पर्छ है, जालमा पार्नुपर्छ।
मलाई त आउँदा नि आउँदैन।
अब होइन, त्यो मान्छेले हेरिरहेको छ भनेदेखि हेरिरहेको छ भने त्यो भाइलाई चाहिँ म के भन्छु भनेदेखि भाइ तिमी
एक दुई दिन माछा मार्न छोडौँ, एउटा न एउटाले हेर्छ हौ भाइ, ती के अरे कोठामा सँगै बस्नेले सुद्धा हेर्छ।
अब घरै लिएर बसेका छन्
अनि भाइ भनेर नाम भनिदिँदा पो भाइले ठाडा कान लाउँछ त, कसलाई भाइ भन भन्नु नि।
होइन, यहाँ मैले केही गर्नु पर्दैन यहाँ
त्यो मान्छे कुनै कन्सल्टेन्सीको हो र?
होइन, म के अरे यहाँ माइली बुहारी आएर यहाँ आफै बोल्ने बित्तिकै सिद्धिएन त अनि ऊ आफैले लिएको पैसा थाहा छँदैछ।
त्यो मान्छे कहाँको हो कि? त्यो ढेडुवा कहाँको हो?
होइन, यसो भनौँ न, यो माइली बुहारी सुहारी यो चिन्दैन होला कि त्यसले। खोर्सानेबाट एउटा भाइले पैसा खाएको छ भनौँ त, त्यो तर्सिन्छ नेउपाने चोकबाट।
खुर्सानी भने कहाँ हो?
ए नेउपाने ए पाउनु है, म भिडियो बनाएर हाल्छु, भिडियो बनाएर हाल्छु, म भिडियो बनाएर हाल्छु, पहिला भिडियो बनाएर हाल्छु होइन, अनि भिडियो बनाएर हालिसकेपछि अन्त त्यसलाई अनि सम्पर्कमा जा भाइ, खुर्सानी चोक के अरे नेउपाने के अरे
त्यही भनिदिनु न, नेउपाने चोकबाट खोर्सानेको भाइले।
के अरे मोरङको
न्यौपाने चोक।
अनि यहाँ सुन्नु एउटा कुरा म यहाँ सबैलाई भन्छु, माइली बुहारीको ब्याक टु ब्याक इङ्ग्लिस आयो है मलाई अलिकति, ब्याक टु ब्याक भिडियो राम्रो छ राम्रो छ भनेर हाँसेकी छे भनेर रोकी छैन, यसको होइन होला भनेर नसम्झिदिनु होला।
खोर्सानी
के अरे मर्नुभन्दा बौलाउनु निको भन्ने उखान सुन्नुभएकै होला। त्यही मध्यनजर गरेर यो पैसा चाहिँ जसो तसो घुँडो मुन्टो लाएर भए पनि उठाउनु पर्यो।
जसरी भयो नि एउटा अभियानै चलाएर तपाईँको हप्ता दिन 10 दिन महिना दिन कतिसम्म लगाएर भयो भने म तपाईँको यो पैसा चाहिँ उठाउने बाटो चाहिँ गराइदिन्छु, सम्पर्कमा ल्याउने बाटो गराइदिन्छु, एउटा समय तिरेर।
छोरो एलकेजी पढाउँदा युकेजी पढाउँदा दिएका छोरो डक्टर पढ्ने भइसक्यो, पैसा कहाँबाट तिरेर डक्टर पढाउनु, त्यो पिरोलो छ।
गाह्रो ल हेर्नु त, सुन्नु त बेथा। त्योभन्दा पनि यस्तो क्या, त्यो ऋणले गरेर चाहिँ बिचरा बुढाबुढी पनि सँगै छैनन्, 40-45 वर्ष।
उहाँ लेख्दै हुनुहुन्छ, कार्की को हुनुहुन्छ, कार्की आइपुग्नु भयो कि क्या हो? त्यो भाइ पनि हुन बेर छैन। नेउपाने चोक सुन्दर हरैचा 10 खोर्साने भन्नुभएको छ, हो त्यही हो ठेगाना। त्यहाँको भाइले कतै कता हेर्नु भएको छ भने थरी भनेको बस्ने त रमेश बस्नेत होइन नि फेरि। अरे ढोका खोल्दा भाइका अगाडि गुरु मान्छे पुग्नु होला, होइन अर्कै छ मान्छे,
थर मात्रै मिलेको।
थर मात्रै मिलेको।
हेर मुर्दार, तँ बस्नेतको साह्रै
त्यो
दुईटा छोरा, एउटा छोरा जेठो छोरा अस्ट्रेलियामा पढ्दो
बेइज्जत गरिस्, तेरो फोटो पाएर तेरो फोन नम्बर मात्रै पाएर तँलाई सक्थेँ मैले।
मान्छेको नाम पनि रमेश बस्नेतै हो?
होइन हौ, होइन होइन हौ, अहिले उता कता हाल्छन् हौ भाइको फेरि यो ठग र भनेर।
अनुज
हो र?
नामै भनिदिनु न, अनुज बस्नेत, अनुज।
अनुज बस्नेत मोरङकै हो?
ए अनुज,
यो चाहिँ किन भने नि हामी यस्तो गर्ने अवस्थाका मान्छे होइनौँ।
ए मलाई फोटो पठाउनु भएको छ, फोटो हेरिहाल्छु। अनुज भन्ने बित्तिकै म फोटो हेरिहाल्छु, किनकि एउटा अनुज बस्नेत भन्ने नि केटा मसँग काम गरिरहेको छ के।
वाट्सएपमा
लु है लु है लु है लु है, मिल्न सक्छ है, लु लु है लु है।
अनुज बस्नेत राम्रो छ, कति राम्रो माया लाग्दो छ केटा, केटी छ
बस्नेत होइन, मैले अनुज भन्ने केटा चाहिँ मसँग काम गरिरहेको छ होइन, पक्कै त्यो त होइन होला, त्यो होचो होचो छ हो
अनुज हो। त्यहाँ को अन्त मैले उसलाई यहाँ त देखिनँ, त्यही फोटोमा मात्रै देखेको हो। तपाईँहरू जस्तै हो।
होइन, त्यसले यहाँ बिहा गरेको छ त्यो होइन, त्यो त होइन होला। त्यसले यहाँ बिहे गरेर
त्यहीँ गएर भने त के जान्नु, हुन पनि सक्छ नि, 5 वर्ष त्यसै बस्छ त्यहाँ
यहाँ चाहिँ बिहे गरेको छ जस्तो लाग्छ मलाई होइन।
यता गर्न पाइँदैन भनेर गएर होला नि हौ भाइ।
लु त मलाई एउटा फोटो पठाउनु त हो रहेछ भने म सिधै ठाडै अहिले कुरा गर्छु।
वाट्सएपमा हालिदिएको छु भन्दैछु, हेर्नु न त्यो तपाईँको मोबाइलमा,
अहिले भर्खर कि कतिखेर
हिजो बेलुकै हालिदिएको
त्यो हेरी साध्य हुँदैन मेरोमा कति हुन्छ त्यो म हेरेँ।
लु रमेश भाइ, आउँदो आउँदो के अरे भविष्यको प्रधानमन्त्री हेर्न पाऊँ, यी सबैलाई खोरमा गाँस्नुपर्छ है लु।
यामा मलाई यसो नभन्नु, म नेपालै फर्केर नआउनेमा छु, एकछिन म हेर्छु है।
ओइ भाइ, नेपाल त त्यस्तो नभन्नु न।
लाइभ जान्छ फेरि, लाइभ गइहाल्यो नि अब।
होइन हौ, उता हेर्न जानुभएको होला वाट्सएपमा।
होइन, त्यहाँ फोटो
ऊ यस्तो भयो भने लाइभ जान्छ क्या, यो कप भयो भने एकैछिनमा आउनु भएन नि लाइभ जान्छ।
आउनुहुन्छ, मैले हिजो बेलुका लगाइदिरहेको छु एउटा फोटो।
होइन
अब केटाकेटी हो, माया खाँदो रहेनछ, के गर्नु
त्यो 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 त्यहाँबाट मलाई हाई गर्नु त एकचोटि मलाई।
स्किप भएर तल पुग्यो होला नि।
मैले
ए कति धेरै मेसेज आउँछ त्यो हेरी साध्यै होइन क्या।
कति आउँछ आउँछ रमेशजीलाई यति आउँछ, कुरै नगर्नु न। के अरे पूर्व पश्चिम उत्तर दक्षिण विश्वभरिबाट आउँछ भने कसको हेर्नु?
एकचोटि हाई गर्नु त मलाई, एकचोटि म हेरिहाल्छु।
हाई गर रे, कता गई?
त्यहाँ
हाई गर्न जानुभयो त ऊ त्यहाँ जानुभएको छ।
त्यो त पुरै मुखकै हाई गर्न गई कि क्या हो?
यहाँ हाई होइन क्या, बस्नु त हो मनी रे आमा।
थोरै
लौ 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 लौ।
नजानु है रमेशजी गयो भने त सिधै फेरि लाइभै कटिन्छ।
होइन, मैले काम गरेको मान्छे होइन, सरी, मैले काम गरेको मान्छे होइन, मैले काम गरेको मान्छे होइन, मसँग काम गरेको साथी होइन।
होइन,
ऊ त त्यति राम्रो।
अब 4 वर्ष अगाडिको त्यही विदेश जाने बेलाको फोटो रहेछ, त्यही रहेछ एउटा मोबाइलमा।
होइन हौ, त्यसको घर ठाउँको ठेगाना र त्यसको नाम भनौँ भने पनि त्यो भेटिन्छ क्या।
ल ठिक छ, म होइन, म आफै त्यहाँ मिला नानी, ओइ चुप लाएर बस्छ, तँलाई सन्चो छैन कि, म त्यसलाई म आफै कुरा गर्छु।
आफै भेट गरेर बस्नु भएको छ त भन्नुभयो।
यस्तो के यस्तो त्यो भाइको फोन नम्बर छ?
को यो फोन नम्बर त छैन, आफै भिख मागेर बस्नु भएको छ भनेको को है दिदी भट्टराई?
म होइन होइन छोड्दैन, म भिख माग्न आएको। तपाईँको के छ जायज यथा, म तपाईँकै घरमा पनि म मेरो ब्याङ्क खाता नम्बर पठाइदिन्छु।
होइन, यो रियल अकाउन्टलाई चाहिँ अलिक मजाले भनेर बिदा गर्नुपर्छ क्या, स्वस्ति शान्ति गरेर।
होइन
मैले होइन भिख दिउँ न त, मेरो तर्फबाट रमेश भाइलाई 2 करोड रुपियाँ भिख दिएँ है मैले।
ओइ भाइ, ओइ बुइनी भट्टराई बुइनी नुवा के अरे भाइको रमेश भाइको वर्तमान भइसकेको छ, कताको भिख दिने?
ल भयो। मेरो भाइको छोराको व्रतबन्ध थियो, त्यता फेरि बोलाउनु पर्ने थियो, अलि आउनलाई त्यतापट्टि।
अलिक धेरै आउँथ्यो कि होइन गाँठ?
अनि भिनालाई
मेरो भाइको चाहिँ छोराको थियो हिजो।
भट्टराई गर्नुभयो, गाली नगरौँ होला धेरै।
यिनीहरूलाई त भनी साध्यै गरी साध्यै यिनीहरू
अनि के अरे माइली दिदीहरूले तिनीहरूको फ्यामिलीसँग गएर कुरा पनि गरिसक्नुभयो, पुलिस केस हालिदिन्छु यताउति भनिसक्नुभयो?
मै के बाँकी राख्थेँ र अस्ति मेरो बुढो आउँदा पनि यस्तो
सबै गरेको कि सबै गर्दाखेरि चाहिँ यो मान्छे अर्कोबाट अर्को पैसा ट्रान्सफर गर्दा चाहिँ अर्को अर्कोबाट गरेको भएर चाहिँ केही प्रमाण भएन क्या हाम्रो, त्यो भएर चाहिँ अप्ठ्यारो पर्यो।
प्रमाण भए पनि मुद्दा हालिदिने मान्छेले हाल्दैनन् हौ, सिधा कुरो त्यही हो।
किन
किनभने उनीहरूको भित्रको आफ्नै आफ्नै मान्छे हो नि त, फुपू भदा रहेछन्, अनि त्यही भएर हाल्न मिलेन।
हामी मात्रै फाल्टु पऱ्यौँ क्या, हामी मात्रै।
ल तिनीहरू फुपू भदा भएर के भएर गलत गर्नेलाई त गलतै हो नि, गलत त गलतै भयो नि, चाहे छोरा होस्।
यस्तो भयो होला कि, यस्तो भयो कि पूजाजी, उहाँ माइली बुहारी जानु भएन, भिनाजु विदेशमा हुनुहुन्छ, अब आमाहरू जानु भएन, अरू थर्ड पर्सन लाउनु भयो होला अनि होइन,
पैसो अर्कोले बुढोले अर्कोलाई हालिदिएर जसलाई मेरो बुढोले पैसा हालिदिनु
अनि त्यो भएको भएर सबैजना कहाँ
अनि पहिला यहाँबाट पठाएको मान्छेलाई पक्र्नुपर्छ अरे नि त पहिला।
भयो नि रमेश
नभए तपाईँ तर सबुत छैन भनेदेखि पक्रिन गाह्रो हुन्छ।
यहाँ
पैसा दिने बेलामा के भनेर दिएको कागजहरू केही भयो भने सजिलो हुन्छ, नभए गाह्रो हुन्छ।
पैसा अकाउन्टमा हालिदिएको छ।
अब त्यहाँ त्यताबाट चाहिँ गाह्रो भयो कि अब यो टिकटकबाट चाहिँ त्यसको नाम र घरको ठेगाना भयो भने पनि त्यो झस्किन्छ क्या, कोही न कोही त त्यसको हुन्छ नि त साथी, यसो त्यहाँ तेरो नाम लिँदै थिए है भन्ने त उसको ओरिजिनल नाम हो नि त त्यो। इङ्ग्लिस त फरफरी आउँदैछ सबै, अस्ट्रेलिया अमेरिका भएर हो कि क्या हो।
होइन यहाँ सासु बुहारी होइन भन्छन्, भोइस त सेम छ भन्छन् त यहाँ त।
त्यही लागेर आयो मलाई
अनि एउटै घरमा यत्रो वर्ष भयो उठबस गरेको भात खाएको, अनि एउटै हुँदैन।
ल सुन, ल सुन है।
सुनेको छैन माइली बुहारी मासु के को पकाइस् भनेको जहिले पनि
अँ
एउटै लाग्छ मलाई पनि, भोइस चाहिँ एउटै लाग्छ।
म त यहाँ भने
अब ती तपाईँहरू त्यो भिडियोको कुरा लिएर यहाँ नआउनु कि हाम्रो पैसा फसिरहेछ त्यो उठाउनेतिर लागौँ।
त्यो चाहिँ बरु त्यो
बाफ्रे, 9 लाख रुपियाँ खाएर कति आनन्दले बसेको होला त पागल।
50,000, अरू पछाडि 50,000 पनि छ है, 9,50,000।
9,50,000।
त्यसको ब्याज कति वर्ष अगाडि दिनुभएको 9,50,000को ब्याज पनि हिसाब गर्नु न, त्यो चाहिँ सिधै आउँछ।
कोरोनाको बेलामा दिएको नि मलाई जोड्न आउने भए त म यहाँ मरिहाल्छु नि बिहोस भएर।
ए 3 रुपियाँ 2.5 रुपियाँ र 5 रुपियाँ ब्याजको पैसा पो रहेछ त अनि।
ब्याज सहित लिनु है, ब्याज सहित लिनु, नछोड्नु नि, ब्याज पनि लिनु, पैसा आफ्नो मात्रै लिने होइन।
मासु मात्रै खाएको देखेर कति थोक
अनि पैसा उठ्न त यहाँ।
खुसी दिदी, खुसी दिदी, हम इटहरी आ रहे हैं।
भन्छौ होला कि, तर मिठो लागेपछि के गर्नु?
हँ?
हम इटहरी आ रहे हैं, इटहरी।
आप
कता? ए
दिदी टेन्सनमै छिन् अभी, दिदी टेन्सनमै छिन् अभी।
आइरहेको
म यहाँ माथि भान्सोबाट तल झर्छु लट्ठी।
यिन त गाडीमा छिन् नि क्या हो?
इटहरी अरे आज आउने हो?
इटहरी, इटहरी। यस यस।
ए ल ल, welcome छ, welcome छ।
भोलि भोलि।
ल कतिखेर हो? अलि अगाडि फोन गर्नु।
कसले कसो पैसा खाएको दिदी?
उनको मात्रै कसैले खाएको रहेनछ, हाँस्दैछ,
यिनको त कसले खाने भने
आफै खाने हो।
बिचरा माइली बुहारीको पैसा खाएको अर्को कसो खानु भने?
सुन्यो सबनम, सुन्यो, माइली बुहारीको पैसा अस्ट्रेलियामा बस्ने मान्छेले अस्ट्रेलिया लान्छु भिनाजुलाई भनेर 9.5 लाख रुपियाँ पैसा खाइदिएको अरे।
अह।
5 वर्ष अगाडि लगभग 50,000 50 लाख हुन आँटो जम्मा जम्मी जोड्दा।
अनि के अरे त्यसको ब्याज पनि लिनु, साउ पनि लिनु, नछोड्नु। त्यो मान्छे अस्ट्रेलियामा रहेछ।
तपाईँहरू अब 9.5 भन्ने होइन क्या, डाइरेक्ट 50मा जानु न।
ब्याज सहित
साउ ब्याज गरेर अब त्यो 5 रुपियाँ ब्याजको पैसा कति भयो होला त?
अनि त्यो त्यति भन्दा पो तर्सिन्छ र पठाउँछ त, त्यतिखेरको मूल्याङ्कन र अहिलेको मूल्याङ्कन गरेर हुन्छ?
के भने त्यही मैले अघि तपाईँहरूलाई त्यही भएर भनेको के ब्याज लिनुपर्छ त्यत्तिकै हाम्रो पैसा। अन्त अहिले अरू ब्याङ्कमा राख्नु भएको 2 रुपियाँ 3 रुपियाँले नि दिएको भए 13 के अरे 9%ले कति हुन्थ्यो भन्नु त हिसाब गर्नु।
जति आओस् जति आओस् आउनुपर्छ। 50 लाख भन्ने हो त्यसलाई अब छेराएर 50 लाख।
साउ ब्याज अब यस्तो 50 लाख भन्दा पनि साउ ब्याज हिसाब गरेर चाहिँ अब कति पैसा पुग्छ एक्ज्याक्ट त्यति गरौँ होइन।
अँ
होइन, भइ नभइको माग्दा रहन् भनेर तर्स्यौँ न, उनीहरू पनि तर्सिँदा के पो त, हामी यत्रो दिन तडपेर बस्दा
होइन यस्तो के अब कस्तो भन्नुहुन्छ भनेदेखि अब त्यो भाइलाई चाहिँ एक्चुली त्यो भाइलाई चाहिँ मैले यहीँ फोन गर्न पाएदेखि एकदमै सजिलो हुन्थ्यो होइन। यहाँ अब यत्रो
हजुर माइली बुहारी हजुरसँग उनीहरूको कन्ट्याक्ट इन्फर्मेसन केही छैन?
अँ त्यो नम्बर अरे, तर बुढोले भन्नुहुन्छ त्यसले फोन म होइन भन्नु अरे।
सब बन्द गरेर बसिरहेछ क्या।
त्यस्ता त कतिवटा फेर्दो रहेछ। अनि यो पैसा नतिर्ने भएपछि त अनि आफ्नो सबै।
ए अँ, यस्ता चोरहरूले म नम्बर त कति सजिलो फेर्छन् फेर्छन्।
फेर्न मिल्छ कि मिल्दैन नम्बर?
ओके मलाई
नम्बर फेर्न मिल्छ?
नम्बर चाहिँ फेर्न मिल्छ होइन, तर त्यति
मिल्दैन, मिल्छ
अनि त्यो
साह्रो तपाईँको
नि।
सुरुको नम्बर कोसँग दर्ता भएको छ थाहा हुन्छ होला नि।
नेपालको जस्तै सिम फेर्न मिल्दैन।
अनि त्यो उठायो अरे भनेको हिजो भन्नुहुँदै थियो त। अनि अर्को
दिँदै यस्तो हो नि त दिजु, यस्तो हो, दिँदैन क्या कि एकदम ऊ हुनु पर्यो, नभए प्राइभेसीको।
सुरुको नम्बर दर्ता भएको हेर्नलाई नि ऊ आफै स्वयं हुनुपर्छ, नत्र भए अरूलाई दिँदैन क्या।
प्राइभेसीले दिँदैन कि विदेशतिर त्यति सजिलो हुँदैन, प्राइभेसी एकदम सेक्युर।
के हो नि हौ, एकचोटि त विदेश पुर्याओ भनेर भनेको थियो, उनीहरूको अस्ट्रेलियाको पैसै खाइदियो। यसो बुझेर आऊ के के हुँदो रहेछ भनेको त।
मजाले मिल्छ अरे, I don't know है, त्यो प्राइभेसीले दिँदैन भन्छु म चाहिँ।
के भनेको?
दिँदैन कसैको पनि कन्ट्याक्ट नम्बरबाट डिटेल्स हेर्नलाई, पर्सनल इन्फर्मेसन भनेर हेर्न दिँदैन नि त अस्ट्रेलियामा त।
मिल्दैन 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 मिल्दैन
मिल्दैन, त्यही भनेको मैले, मिल्दैन।
त्यही त मिल्दैन कि हाम्रो यता पनि मिल्दैन, अमेरिकामा पनि।
मिल्दैन, त्यो मिल्दैन। कुन स्टेटमा हो त्यो थाहा छैन होइन, स्टेटमा पनि थाहा भएन, फोन नम्बर पनि थाहा भएन। एउटा फोटो रहेछ होइन, उहाँ चाहिँ नेपालबाट चाहिँ छोडेर यहाँ छोडेर आउने बेलामा आमासँग बसेको फोटो रहेछ। त्यो फोटो मिलाएर काटेर म आमा उहाँ आमा चाहिँको चाहिँ फोटोमा उसमा स्क्रच गरेर अब त्यो नदेखिन बनाएर चाहिँ म
आमाको चाहिँ नदेखाएर छोराको ठुलो बनाएर राखिदिने नि।
होइन अब त्यस्तो त गर्न भएन नि यार। अस्ट्रेलिया आएको यत्रो वर्ष भयो, पढाइ सढाइ सक्यो होला, एटलिस्ट के अरे सम्पर्कमा गएर ल है दिदी, ल है भाउजू, ल है काकी, ल है आमा, म यति समयसम्म पैसा फिर्ता दिइदिन्छु, मैले तपाईँहरूलाई बेमान गरिहालेँ, ढिलो चाँडो साउ ब्याज पैसा दिन्छु भन्नुपर्छ नि।
त्यही भने।
हामीले त धेरै वर्ष कुरेकै हौँ नि त, उनीहरूको परिवारलाई पनि नराम्रो नहोस्, दुःख नहोस् भनेर उनीहरूको परिवारलाई पनि दुई चारचोटि मात्रै भन्यौँ।
त्यो छोरोको बिहार भयो होला, बिहे गर्ने बेलामा कति गाह्रो हुने भन त, छोरो त ठग पो रहेछ, ज्वाइँ ठग परे, अस्ट्रेलिया गएर ठग परे भन्ने हुन्छ नि त।
अँ
ल अब कम गाह्रो हुन्छ।
कोही छरछिमेकीले सुन्दै हुनुहुन्छ भने खोर्सानी सुन्दर हरैचा 10को एउटा भाइ, के अरे नाम
अनुज बस्ने
खै के बस्नेत भन्नुहुन्थ्यो?
अनुज बस्नेत भाइले
अनुज बस्नेत यदि सुन्दै हुनुहुन्छ भनेदेखि नाम मात्रै लिएछु मैले होइन, फोटो पनि हालिदिन्छु म, फेरि भिडियो पनि बनाइदिन्छु, फेरि नेपालबाट यस्तो विध्वंस पारेर लाइभ उठाउन लगाइदिन्छु मैले होइन, कि त्यो ध्वस्तै हुने गरेर म उठाउन लगाइदिन्छु होइन। त्यो विचार गर्नु, तपाईँले त्यो सम्पर्कमा गएर यति समयसम्म पैसा तिर्छु भनेर चाहिँ भन्नु, किनभनेदेखि उहाँको श्रीमानले पनि कमाएर चाहिँ त्यही पैसाको चाहिँ 5 वर्ष 4-5 वर्षदेखि चाहिँ ब्याज तिरेर बस्नु भएको छ। ए भाइहरू
त्यही
कुकर
अस्ट्रेलियामा नलक्षण गर्नु गाह्रो नै हो।
पनि कतारको पैसा आजभन्दा 20 वर्ष अगाडिदेखि
ए त्यही गर्नु पर्छ।
कुकिज खेलेर
गएको मान्छेले कति
मलाई
सकायो होला रे।
कमाउँछ,
त्यो मैले त्यो उसमा पनि फोटो हाल्नु पर्दैन होइन, त्यो ग्रुपमा पनि फोटो नहालौँ होइन, यहाँबाट नि म फोटो हाल्दिनँ। त्यो भाइको फोन नम्बर पाऊँ मलाई होइन, त्यो भाइको फोन नम्बर पाएर त्यो भाइलाई मैले सिधै फोन गरेँ भनेदेखि भाइ तैँले मिसयुज गरिरहेको छस् यहाँको पेपरहरू, तैँले यसो गरेर चाहिँ मान्छे लिएर आउँछु भनेर तैँले यसो गरिरहेको छस्, यसमा तेरो लागि केस हालौँ कि त्यो मान्छेसँग सम्पर्कमा गएर तैँले पैसा फिर्ता दिइहाल्छस्। साउ ब्याज गरेर कति टाइम लाग्ला, 6 महिना लाग्ला, वर्ष दिन लाग्ला, 5 महिना लाग्ला, 2 महिना लाग्ला, तैँले
सम्पर्कमा भइरहेर तिरिराख्नु पर्यो महिनै पछि।
तिर्छस् कि भाइ तेरो कुरालाई चाहिँ म केस गर्नु भनेर भनेपछि त्यो खुट्टा ढोगेर आइपुग्छ कि यहाँ।
अघि एउटी को आएकी थिइन् यहाँ, कस्तो बाठी, यहाँ म फोन उठाउनु भन्दै थिएँ, कति बाठीलाई ठगे भन्छन्, फोटो हेरेर बाठो लाटो जानिन्छ, लाटो बाठो दुइटै ठगिन्छ ठगिने बेला।
परिस्थिति अब त लामो कुरा त नगरौँ, यहाँ ठग्ने मान्छेले पायो भने मलाई नै ठग्दैनन्।
ठग्छन् ठग्छन् एकदम, त्यो त 100% साँच्चै।
ऊ ठग्ने भनेको पैसा खाएर मात्रै ठग्ने, ऊ कसैको बेहुलोले ठगिरहेछ, कसैको बाउले ठगिरहेछ, कसैको आमाले ठगिरहेछ, कसैको पैसा ठगिरहेछ, छरछिमेकीले ठगिरहेछन्।
अँ माइली बुहारी सुन्नु न, माइली बुहारी मलाई त बिहे गरेर ठगेको, मेरो पनि 9-10 लाख रुपियाँ खाएको छ नि पैसा।
ल सुनौँ,
भगवाले बुढो चाहिँ
आफ्नै श्रीमानले श्रीमतीलाई ठगेको, त्यो मात्रै होइन, उहाँको त तपाईँको यो उसको बालकुमारीको चाहिँ तपाईँको चाहिँ झन्डै झन्डै घरै पास गरेर लिएर हिँडेको थियो मोर्दाले।
अँ हो, मुद्दा हालेर,
बालकुमारी भनेका काठमाडौँको बालकुमारी?
अँ मुद्दा हालेर मलाई आधी अंश चाहियो भनेर मागेको थियो।
त्यो पनि बालकुमारीको हो?
हो,
कता बालकुमारी? इमाडोल?
इमाडोल त बालकुमारी अर्कोपट्टि भइहाल्यो नि बुहारी।
बाटो होइन, त्यो एउटा के आरसिसी कलेज छ नि, आरसिसी के?
आरसिसी कलेज त्यही त, मेरो त त्यहाँबाट 5 मिनट हो नि त, त्यही भएर गम्भीर समुद्रनिर हो के।
आरसिसी होइन कि, सुन्नु न बालकुमारी।
ए पूजा, म तिमीसँग दुई चारवटा कुरा गर्नु पर्यो, तिमीले त्यसो त्यहाँ नजिकै एउटा मान्छे चिन्छ।
अँ, मेरो गम्भीर समुद्र स्कुल नजिकै हो।
म म यस्तो गौरी समुद्र, गौरी शङ्कर,
गौरी शङ्कर क्या, गम्भीर समुद्र र गौरी शङ्कर।
गौरी शङ्कर पारी पुल पारी भयो, मेरो वारी भयो।
CCRC
के लेख्नु भएको यो प्रिन्सले? दुई साइडको कुरा सुनेर बोल्नु के अरे, नत्र के हुन्छ?
ए मर्दारहरू यहाँ खाडै।
अब दुई साइडको सुन्दा सुन्दा थाकिसकेको हो, तपाईँ आफै सुन्नु, सोध्नु, फोन गर्नु। हामी चाहिँ नसोध्ने अवस्थामा आइपुगेर यहाँ यो लाइभमा आएर हामीले हार गुहार मागेको हो, हामीलाई सहयोग चाहियो भने
यी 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 कतैबाट ठक्कर हन्डर नपाएका मान्छे बोल्ने यस्तै हो क्या।
ए म होइन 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 होइन, कतै फेक अकाउन्ट बनाएर अथवा कतै तपाईँ उहाँकै मान्छे त बोल्दै हुनुहुन्छ, दुई साइडको कुरा सुन्नु भन्नलाई विचार गर्नु है।
त्यही भनेको कि के। हो, सही सही सही, त्यो पनि सही
2 4 6 8 10 सबै सुनेर नै बोलेको हो। हामी पनि लाटा छैनौँ त्यति बुद्धि हराएका।
अनि यहाँ चाहिँ विदेश लैजान्छु भनेर चाहिँ
के दुई साइडको अर्को साइडकोले भन्ने त के त, अब छोरोले लान्छु विदेश भनेर पैसा लिएकै हो, अब अहिले उही अप्ठ्यारामा छ, तिर्न सकेन त म के गरौँ? यो भन्दा जवाफ आएछ उनीहरूको परिवारबाट भने कान काटिदिन्छु नि। दिएको दिएकै हो, उसको छोराले लान्छु भनेको मेरो बुढोलाई मात्रै होइन, अरू 8-10 जना उनीहरूकै फ्यामिलीभित्रको मान्छे, मेरो बुढो मात्रै फाल्टु दालबाट त अरू सबै उनीहरूको दाजुभाइ।
भने त्यो मान्छेले त्यही हाराहारी पैसा त्यति लिएछ कि त्योभन्दा बढी पनि लिएको छ।
हो नि सन्जुजी।
अरे भाइ 2-3 जनाको विदेश जानु पैसा अरे यहाँ सुन्नु है, एकछिन चुप लाग्नु त विनिता सर, यहाँ सुन्नु रमेश भाइ, यता सुन्नु न, 2-3 जनाको चाहिँ नि पुलिस केस।
सन्जु, अन्तिम उपाय केही नलागेपछि मान्छे सोसल मिडियामा
म चाहिँ अब यहाँ एक्लै, म एक्लै यहाँ बुढो उता हुनुहुन्छ र मैले यहाँ नबोलेको पहिल्यैदेखि होइन, अप्ठ्यारो हुन्छ बुढो हुँदा
दुई साइडको सुन्छ अरे यो को रह यो सुन्छ अरे।
अनि त्यो भाइले चाहिँ 2-3 जनाले चाहिँ केस गरेर तिरो अरे, हेर्नु है मैले सुनेको, कतिसम्म सत्य हो यो कुरो। उनीहरूको भित्रभित्र को कोलाई चाहिँ दियो अरे पैसा, पुलिस केस पनि अरूले नै गरेका थिए अरे, अनि आए पनि अरे लगे पनि अरे। अनि अब प्रमाण पर्याप्त मात्रामा आमाहरूको नाममा नभएको हुनाले मान्छे मूल मान्छे अस्ट्रेलियामा छ, अनि त्यही भएर चाहिँ फेरि रिटर्न आएको, अनि 2-3 जनाको चाहिँ पैसा दिएको भनेको सुने। अब मेरो बुढो पनि नबोल्ने, अब मलाई पनि बोल्न नदिने, अनि त्यही भएर त्यत्रो वर्ष रहेको हो क्या त्यो पैसा खासमा चाहिँ हामी निकालेर।
अब म
दुईतर्फको त आमा बाउलाई किन धेर दोष्नु, त्यसलाई त्यसको नाम भनेपछि त आइहाल्छ नि, खुरुको आमा बाउलाई भनेको छ र।
अनि के दुईतर्फको यहाँ मैले के हिजो अस्ति होइन, मैले अस्ति 2-4 महिना अगाडि गएर पनि लु है यस्तो यस्तो, मेरो त टिकटकबाट मैले एउटा दुइटा भिडियो बनाएँ भने पनि भोलि नराम्रो हुन्छ दिदी, अप्ठ्यारो होला, कन्ट्याक्टमा ल्याइदिनु है छोरालाई भनेर 6 महिना पर्खिनु त खै ल्याइदिएँ त।
हुन्छ हुन्छ म भनिदिन्छु भन्नु।
यसलाई प्लिज तपाईँहरू, म प्लिज तपाईँहरूलाई के भन्छु भनेदेखि उहाँ ठगिनु भएको छ, उहाँ पीडित हुनुहुन्छ, उहाँको श्रीमानको र उहाँको फिलिङसँग खेलिएको छ विदेश।
खाने मान्छे चाहिँ भएन अरे, राम्रो गतिले भयो अरे दुई तर्फीको कुरो, पाँचै तर्फी लिएर आऊ न उताबाटको, म एक्लैले काम पुर्याइदिन्छु, पैसा त दिएकै हो, खाएकै हो, लगेकै हो।
म तपाईँहरूलाई चाहिँ एउटा कुरा के भन्छु भने होइन, यो दुईतिरको कुरा सुन्ने हो भने उहाँको फिलिङसँग खेलिएको छ।
यो यसलाई तान्नु, यो यही होला यही होला यही होला मुन्टेको यो के दिन्छ।
ढोका खोल्देऊ त बिट्टु। के थियो
ल भाइ माथि आऊ त, माथि आऊ त भाइ, ताने मलाई माथि,
ए भेटघाटको लागि म अलिकति व्यस्त छु। कहाँबाट तपाईँको पाहुना
मैले गेस्टमा तानेछु भाइ, माथि आऊ त, तिमीलाई दुई कुरा गर्यो तिमीले होइन, एकचोटि माथि आऊ त भाइ प्लिज।
कताबाट आउनुभयो? केही छ काम भने भन्नु,
गेस्टमा तानेको आउँदै आएनन् नि, कतै त्यही भाइ त
हामी जस्तो आएर बोल्न कहाँ सक्छन् त? अनि चोरहरूले मुनि बसेर भुक्ने मात्रै हो क्या।
बोल्दै गर्नु ल, म मुनि मान्छे भेट्न आउनु भएछ, म एक मिनट घर आउँछु।
प्लिज त्यस्तो नराम्रो चाहिँ नसोच्नु क्या।
यहाँ यत्रो 600-700 जना हुनुहुन्छ। यी रमेश भाइलाई नराम्रो नभन्नु, किनभने यी भाइले धेरैको उद्धार गर्नुभएको मैले थुप्रो समयदेखि अगाडि हेर्दै आएको छु। राम्रोलाई चाहिँ राम्रै भनौँ, नराम्रोलाई नराम्रो भनौँ, तर यहाँ जे पाए त्यही लेखेर नआउँ, आफू पनि कर्म केही सकिँदैन भने।
यो अकाउन्ट चाहिँ मेरै हो है, यो अकाउन्ट जुन अकाउन्ट छ नि, यो तलको रमेश बस्नेत 011 भन्ने छ नि, यो मेरै आफ्नै अकाउन्ट हो, यसलाई बरु फलो गर्दैन, केही पनि हुँदैन। यो मेरै आफ्नै अकाउन्ट हो है, प्लिज, मेरै आफ्नै अकाउन्ट हो।
मैले चाहिँ गरिसकेको छु।
खै भाइ दुइटैको कुरा सुनेर मात्रै आइन्छ क्या, कहिले हामी बुद्धि भएकै छौँ त्यो अरूलाई नसोधी घर परिवारमा थाहा नभए सम्पर्क नभएपछि आउने यहीँ हो।
यसमा दुईजना मान्छे किन चाहियो? होइन, दुईजना मान्छे किन चाहियो कि यसमा? यसमा भनेको एकैजना मान्छे म के भन्छु भनेदेखि उहाँ पीडित हो, उहाँको श्रीमान र उहाँ ठगिनु भएको छ, विदेश अस्ट्रेलिया लिएर आउँछु भनेर पैसा लिएका हुन्, 9.5 लाख रुपियाँ लिएको, अहिले साउ ब्याज तिर्दाखेरि 2.5 रुपियाँ र 5 रुपियाँको ब्याज तिर्दाखेरि 40-50 लाख पुगिसक्यो होला। उहाँको बुढाले चाहिँ तपाईँको कमाएको जति सबै पैसा त्यहाँ ब्याज मात्रै तिरेर बस्नु भएको छ। यो बेलामा चाहिँ सबैजनाले मिलेर उहाँलाई सपोर्ट गर्नुपर्छ कि दुईतिरको कुरा सुन भन्ने हो तपाईँहरूले।
त्यही पनि खाडी देशमा महिनाको 2 लाख 4 लाख 5 लाख आउने ठाउँ हो र, कति हुन्छ खाडीमा थाहा छ होला त सबैलाई।
दिमाग छ तपाईँहरूको? 40-50 हजार पनि गाह्रो गरेर कमाउनुहुन्छ कि 1 लाखसम्म कमाउनुहुन्छ कि त्यो कुरो मलाई थाहा छैन।
अनि फिल्टर लाएर चिडिक्क सेतो देखिहाल्छ, दुईजना मासु राख्थ्यो भने यिनीहरूलाई पोलेर भतभती।
ए ल, यो मलाई यो मेरो अकाउन्ट हो, यो रमेश बस्नेत 011 भन्ने मेरो अकाउन्ट हो, यहाँ मलाई फलो गरिदिनु ल।
पुलिस केस गर्न तिमीले एकछिन है भाइ, यसलाई यो त्यो पुलिस केस गर्न तिमीले सिकाइराख्नुपर्छ, केही प्रमाण नभएपछि पुलिस केस चाहिँ क्या आलुबाट गर्नु?
यस्तो यहाँ सुन्नु है, म तपाईँहरूलाई के भन्छु भनेदेखि अस्ट्रेलियाबाट नेपालबाट अस्ट्रेलिया डलर ट्रान्जेक्सन हुँदैन, हुँदैन है। के हुन्छ भनेदेखि त्यहाँ चाहिँ कुनै मान्छे हुन्डीको मान्छेलाई पैसा दिएर चाहिँ त्यो मान्छेले चाहिँ पैसा यताको मान्छेको लागि अब जस्तै उनीहरूले चाहिँ बिचमा काम गर्छन् होइन, अनि त्यहाँबाट यताबाट पैसा पठाउने मान्छेलाई हुन्डीमा पठाउने मान्छे पनि हुन्छन्, उनीहरूको उतै नेपालमा पैसा दिन्छन्, अनि यताको स्टुडेन्टहरू दिएको पैसा चाहिँ अनि त्यहाँबाट यतैपट्टि बाँडिदिन्छन् क्या, कसलाई दिनुपर्ने हो खाता नम्बर माग्छन्, अनि खाता नम्बर मागिए चाहिँ अनि यतै बाँडिदिन्छन् क्या, त्यस्तो हो कुरा। अनि त्यो भएको त्यसमा बिचमा केही पनि हुँदैन, लेना देनाको लागि काहीँ पनि केही पनि हुँदैन त्यसमा,
नभए ब्याङ्क कि ब्याङ्क ट्रान्जेक्सन गर्नु पर्यो। ब्याङ्क ट्रान्जेक्सन हामीले त्यति कहाँ नेपालमा गर्छौँ होइन?
हुँदैन नेपालबाट हुँदैन, ब्याङ्क ट्रान्जेक्सन हुँदैन नेपालबाट, डलर ट्रान्जेक्सन हुँदैन के।
ए थाहा थिएन त्यो, मैले यताबाट चाहिँ गरेको छु, उताबाट थाहा भएन।
नेपाल हामी त यहाँबाट सबैलाई पठाउँदा त हामीले पठाउन मिलिहाल्यो नि होइन, हामीले यहाँबाट पठाउन मिल्छ, तर उताबाट चाहिँ यता पठाउन मिल्दैन।
उम्।
अनि त्यो भएको भएर चाहिँ तपाईँलाई एउटा यहाँ खास कुरा नबुझ्ने मान्छेलाई के भन्छु भनेदेखि म फ्याट्ट भनिदिन्छु, हाम्रो यहाँ माथि माइली बुहारी भन्नेको लगभग भिडियो नहेर्ने मान्छे कमै होलान् होइन, नहेर्ने मान्छेले पनि गएर हेर्नु होला, उहाँले राम्रै भिडियो बनाउनुहुन्छ है, मैले देखेको चाहिँ। अनि उहाँको चाहिँ के अरे कस्तो भन्नुहुन्छ भनेदेखि उहाँको बुढालाई चाहिँ विदेश ल्याइदिन्छु, अस्ट्रेलिया ल्याइदिन्छु, यहाँ चाहिँ तपाईँको फार्ममा काम गर्नको लागि ल्याइदिन्छु भनेर चाहिँ होइन, उहाँलाई चाहिँ उहाँ 9.5 लाख रुपियाँ तपाईँको कोरोना कालमै 9.5 लाख रुपियाँ पैसा चाहिँ अब प्रेसर दिइदिइकन देखिदिए पैसा भनेर चाहिँ तँलाई विदेश लिएर आइदिन्छु, होइन भनेदेखि तँलाई भोलिको दिनमा तेरो चाहिँ के अरे ऊ हुन्छ के अरे नाम काटिदिन्छु, तँलाई ल्याउँदिनँ, भोलि मलाई केही पनि भन्न पाउनुहुन्न भनेर चाहिँ उसले चाहिँ प्रेसर दिएर चाहिँ पैसा लिएछ। पैसा लिएको भोलिपल्ट पर्सिपल्ट एक महिना डेढ महिना पछाडि सम्पर्कविहीन भएको मान्छे अहिलेसम्म सम्पर्कमा छैन, पैसा सैसा लिएको छैन उहाँहरूले होइन, पैसा लिने मान्छेले दिएको पनि छैन। उहाँको बुढाले चाहिँ विदेशमा बसेर कमाएको पैसा चाहिँ सबै ब्याज तिरेर बस्नु भएको छ। गाउँठाउँको त इज्जत धान्नु परिहाल्यो, भएको कुरा त्यही हो है, भएको कुरा चाहिँ त्यही हो, अर्को केही पनि होइन। अब त्यसमा अब यहाँ दुईतिरको कुरा सुन्नुपर्ने कि एकतिरको कुरा सुन्नुपर्ने, नेक्स्ट टाइम दुईतिरको कुरा सुन्नु भन्ने बित्तिकै तपाईँको ठाडै तपाईँको अकाउन्ट म्युट हानिदिन्छु मैले है, प्लिज है। अब आफै गएर।